अध्यक्ष सर।
जान्छ होला जस्तो लागेन, किनभने मास्क टोपी बनाइराख्नु भएको छ नि त।
अन्त हामी श्रमदानमा जुटेको अवस्था हामी मर्मत सम्भार गर्दैछौँ भवनको। हामी कर्मचारी, जनप्रतिनिधि सबै अनि हाम्रो स्थानीय बुद्धिजीवी, समाजसेवी सबैको खटीखटाइमा हामी वडा कार्यालयको भवनलाई चाहिँ अलिकति फराकिलो बनाउनु पर्ने अनावश्यक ठाउँहरू यहाँ हटाएर मर्मत गर्नलाई हाम्रो आदरणीय वडा अध्यक्ष सर शरण मगरज्यू नै खट्नु भएको छ र हामी सबै खटेका छौँ। भाइ चेपेल है, यसरी हामी सबै श्रमदानमा खटेका छौँ। अब हामी बनाउँछौँ भन्ने लागिरहेछ, कस्तो बनाउँछौँ चाहिँ थाहा छैन। ल यसरी यो अनावश्यक लाई चाहिँ भत्काएर हामी प्राविधिक कक्ष, कृषिको शाखा, कृषि शाखा, पूर्वाधार इन्जिनियरिङ शाखा, पशु शाखाका चाहिँ हाम्रा प्राविधिक सरहरू यस ठाउँमा बस्नलाई अत्यन्तै साँघुरो भएको कारणले र 2045 सालमा बनेको भवन उही बेलाको डिजाइन भएकोले यसलाई चाहिँ हामी मर्मत गर्दैछौँ। हामीलाई सहयोग गरिराख्नु भएको छ हाम्रो पाटी गाउँ निवासी आदरणीय हाम्रो व्यक्तित्वज्यूहरूबाट हाम्रो बलबहादुर सर हुनुहुन्छ, त्यस्तै गरेर मनोज सर हुनुहुन्छ, बाँकी हामी सबै वडा कर्मचारी जनप्रतिनिधिको हामी टिम छौँ। धन सर के छ, कस्तो लागिरहेछ? एकदम ठिक छ नि होइन? कति कागजको डकुमेन्टको मात्रै काम गर्नु, शारीरिक श्रम गर्न मजा हुँदो रहेछ है। तपाईँ हाम्रो 2-3 वर्षदेखि जमेको रोग निको भयो आज, शरीरबाट गयो नि त पसिना बनेर। ल अब हामी चाहिँ एकदम मर्मत सम्भारको काम गर्दैछौँ। सुरुमा नतोडिकन निर्माण नहुने भएर हामी तोड्दैछौँ र यसलाई किन निर्माण, यो एकदम श्रमदानबाट, श्रम मार्फत करिब करिब 20देखि 30 हजारको काम चाहिँ हामीले एकै दिनमा गरेका छौँ। अब यसलाई हामी सरसफाइ पनि गर्छौँ चाउचाउ खाएको भरमा। ल श्रमदान अभियान अहिले हाम्रो पाटी गाउँसम्म आइपुगेको छ। यहाँ को डाक्टर, को पाइलट, को इन्जिनियर, को प्रशासन, को जनप्रतिनिधि, को कर्मचारी, को घर गाउँले अभिभावक केही नभनिकन हामी खटेका छौँ। हामी देख्दैछौँ हाम्रो अध्यक्षज्यू कति माथि हमर चलाउँदै हुनुहुन्छ, उहाँ पनि श्रम स्वास्थ्यको लागि। धेरैजना हाम्रो वडा कार्यालय परिवार डोजर बनेर भत्काउने अनि यो निस्केको चिजलाई चाहिँ बाहिर लगेर डम्पिङ साइटमा पुर्याउने, हाल्ने सम्पूर्ण काम भइरहेछ। यदि यो योजना अन्तर्गत काम गर्ने हो भने 1 लाखभन्दा माथिको योजनाको काम हामीले निःशुल्क गर्दैछौँ। यहाँ सबैजना खटेर सबैको मिले मात्र भयो भने बनाउन केही बेर लाग्ने रहन्छ भन्ने हामी देखिरहेका छौँ। लगभग यहाँ एक ट्रक जति सामान थियो, हामीले बाहिर पुर्याइसकेका छौँ। हाम्रो दार्चुलादेखि पनि हाम्रो सानो भाइ आइपुग्नु भएको छ श्रम गर्नलाई। सानो भाइ के हो नाम? मुस्कान हो, मुस्कान महरा हो? ए सिँचाइ, ओहो लु सिँचाइ चाहियो, सिँचाइ।
ल ल, पसिना सरी हुनुभयो हाम्रो मनोज सर चाहिँ है।
पुरा हजुर फुल एक्सर्साइज।
कति वर्षमा फुल एक्सर्साइज भए। हामी पैसामा भए यति साह्रो काम गर्ने थिएनौँ नि, श्रम दान भनेपछि त है, दान भनेपछि त हामी त फेरि।
त्यस्तै हाम्रो धन सरको चाहिँ भिडियो देखेर पुरा आजको भ्लगको चाहिँ पुरा भिड जान्छ होला जस्तो लाग्यो, किनभने मास्क र टोपी बनाइराख्नु भएको छ नि त।
अन्त
प्राविधिक सर
यो चाहिँ तालुबाट धुलो नपसोस् भनेर होला। ल ल, नेपालमा नि इन्जिनियरलाई काम गर्न आउँदो रहेछ त हौ, पछाडि हात लाएर मात्रै बस्छन् अरे भन्ने आरोप हो। यसरी उठाउनु पर्छ होइन, मसला मुस्ता फिर्ता।
कुन इन्जिनियरको यतिको कामको अनुभव होला?
हो, प्र्याक्टिकल रूपमा यस्तो काम गर्ने तागत कुन इन्जिनियरको होला र हाम्रोमा अहिले?
म त यो माटो त आधी पनि सक्दैन भनेको सक्दो रहेछ त।
होइन, आज 7 बजे राति भए नि सक्नुपर्छ यसलाई त भोलि भनेर त राख्नै हुँदैन।
हो र, गाह्रो छ हौ है।
गाह्रो छ, स्वास्थ्यको लागि हो, राष्ट्रको लागि र स्वास्थ्यको लागि। एउटा टेलिसिरियलमा खेल्छ नि एउटा बले, के छ साथी हो मेरो आवश्यकता छ। त्यस्तै अब चाहिँ अहिले भिडियो खिच्नु परेकोले। ल, हाम्रो इन्जिनियर साहब नि दह्रै काम गर्दै हुनुहुन्छ आज।